एउटा अमेजिङ फ्याक्ट के छ भने हाम्रो उपलब्धिमा पनि अरूको योगदान हुन्छ, हाम्रो उपलब्धिमा पनि अरूको योगदान हुन्छ। समुद्रमा पानी जति धेरै भए पनि के गर्नु, सत्य यो हो कि त्यो पनि नदीहरूको ऋणमा डुबेको हुन्छ। Hello, I am Santosh Manipal, welcome to Amazing World. Amazing वर्ल्डमा तपाईहरूको माझ एउटा यस्तो अमेजिङ कहानी लिएर आएको छु, जुन अमेजिङ कहानी तपाईहरूको टेन्सन हर्नेवाला छ। यानि यदि ऋणको टेन्सन छ या ऋण आउने टेन्सन छ या तपाईँ जिन्दगीमा रिस्क लिनबाट डराउनुहुन्छ भने यो कहानी अन्त्यसम्म हेर्नुहोला, स्किप नगर्नुहोला। यो कहानी हेरिसकेपछि तपाईहरूको पुरै शरीरमा एउटा यस्तो तरिकाको शक्ति आउनेवाला छ, जुन शक्तिले तपाईँ आफ्नो जीवनमा एकदम सक्सेसफुल हुन सक्नुहुन्छ। सो म ढिलै नगरिकन यो कहानीलाई अगाडि बढाउँछु। कहानी सुरु हुन्छ एका देशमा एउटा राजा आफ्नो सैनिकहरूसँग शिकार खेल्न हिँड्छ। शिकार खेल्न जङ्गलतर्फ जब जान्छ अनि एउटा शिकार भेटाउँछ। अनि शिकारलाई लखेट्दा लखेट्दै लखेट्दा लखेट्दै सैनिकहरू पनि हराउँछ। एकछिनपछि शिकार पनि हराउँछ। एकछिनपछि राजाले बाटो हराएर घनाघोर जङ्गलतर्फ जान्छ। अब दिउँसोको समय, गर्मीको बेला, अब राजालाई एकदम टेन्सन हुन्छ। जब राजालाई टेन्सन हुन्छ, राजाले सोच्न थाल्छ, हे भगवान, राजा जस्तो मान्छे, यति सुरक्षामा बसेको मान्छे अब शिकारको चक्करमा आफ्नै प्राण गुमाउने हो कि प्यासले, अब यसको प्यासको सीमा नाङ्दै जान्छ। अनि भगवानसँग प्रार्थना गर्दै जान्छ, यो प्रकृतिको नियम हो, तपाईँलाई कुनै पनि समस्या आयो भने तपाईँहरू भगवानको समक्ष आफूलाई सरेन्डर गरिदिनुहोस्, उहाँले कुनै न कुनै उपाय निकाल्छ। अनि त्यही क्रममा एकजना दाउरे भाइ भेट्छ राजालाई। अनि राजाको आधा टेन्सन दूर हुन्छ। भन्छ, अब बाँच्ने सम्भावना बढ्यो, हे भगवान धेरै धन्यवाद तपाईँलाई, यस्तो एकजना कमसेकम मान्छे त भेटाइदिनु भयो। अनि दाउरेको नजिकमा गएर भन्छ, दाउरे भाइ मलाई पानी पियाउनुहोस्, म अब बाँच्न सक्दैन, लास्टै तिर्खाको सीमा नाङ्गिसकेको छ, म मर्ने अवस्थामा छु। अनि गएर त्यहाँ उभिन्छ राजा। अनि दाउरे आएर तलदेखि माथिसम्म हेर्छ, यो त राजा हो, राजा जस्तो पोसाक लगाएको छ, राजा जस्तो वेशभूषा छ, पक्कै राजै होला भनेर छिटो जान्छ। अनि पानीको भाँडा ल्याउँछ अनि पानी पिउन लगाइदिन्छ। अनि राजाले पानी पिउँछ, मस्त रमाउँछ। अनि त्यहाँबाट भन्छ, धन्यवाद, मलाई यहाँबाट निस्किने बाटो बताउनुहोस् दाउरे भाइ। अनि दाउरेले उहाँबाट निस्किने बाटो बताइदिन्छ। जब बाटो बताउँछ, राजाले भन्छ, तपाईँको यो अनमोल उपकारको एउटा अनमोल उपहार म माथि ऋण बस्यो, तपाईँ भोलि पर्सि जुनसुकै बेला फुर्सद निकालेर आउनुहोला राजदरबार, तपाईँलाई सम्मान साथ म एउटा अनमोल उपहार दिनेवाला छु। अनि राजा जान्छ। राजा गएर आफ्नो घर परिवारमा कहानी सुनाउन थाल्छ, आज मेरो ज्यान एउटा दाउरेकै कारण बाँचेको हो। अनि दाउरे पनि घर जान्छ, आफ्नो श्रीमतीलाई कहानी सुनाउँछ कि आज म एउटा राजालाई बचाएको छु, म यस्तो सितिमिति दाउरे होइन भनेर भन्छ। ठिक छ, पत्नीले भन्छ, अनि ज्यान बचायो त के दियो राजाले? केही दिएको छैन, एउटा उपहार दिन भनेको छ, त्यो बाँकी छ, अब राजदरबारमा कहिले जाउँ त्यही सोचिरहेको छु। अनि पत्नीले भन्छ, के सोचेर बस्नु, भोलि बिहानै खुरुक्क जानुहोस् अनि त्यो उपहार मलाई ल्याएर दिनुहोस्। अनि दाउरे त भन्छ, हो भोलि बिहानै जान्छु। अनि भोलि बिहानै जब हुन्छ, दाउरे राजदरबारमा जान्छ, सैनिकहरूलाई भन्छ कि राजाले मलाई बोलाएको, अनि सैनिकहरू जान दिन्छ। जब राजा समक्ष दाउरे जान्छ अनि दाउरे भाइलाई मस्त ढङ्गले स्वागत गर्छ। अनि स्वागत गरिसकेपछि उहाँलाई भन्छ, म तिमीलाई आफ्नो एउटा प्यारो बगैँचा गिफ्ट दिन लागेको हुँ। त्यो बगैँचा चन्दनको रुखहरू भएको मात्र हो बगैँचा, त्यो मेरो एकदम फेभरेट थियो। अनि म तिमीलाई उपहारमा आजदेखि सुम्पिदिएँ, तिम्रो नाममा लेखिदिएँ। अनि दाउरे खुसी भएर जान्छ अनि आफ्नो श्रीमतीलाई सुनाउँछ। उनीहरू दुवैजना धेरै खुस हुन्छ अनि खुस भएर आफ्नो काम गर्न थाल्छ। त्यो बगैँचामा अब रुख ढाल्छ, रुख ढालेर कोइला बनाउँछ अनि कोइला बनाएर बजारमा बेच्छ। उनीहरूको राम्रो आम्दानी हुन थाल्छ, रमाउन थाल्छ। अब यस्तो गर्दा गर्दै गर्दा गर्दै बगैँचा सिद्ध्याउन लागेको हुन्छ कि एक दिन राजाको मनमा ख्याल हुन्छ, त्यो दाउरे भाइलाई त यति ठुलो गिफ्ट दिएको थियो, जाऊ उसको बगैँचामा हेर्छु के कस्तो प्रगति छ। अनि राजा सैनिकहरूसँग बगैँचामा जान्छ। त्यो चन्दनको रुखहरू त पुरै काटिदिएको हुन्छ, एउटा दुईटा मात्र रुख बाँचेको हुन्छ, जुन छायामा बस्नलाई मान्छेलाई मात्र काम लाग्छ।
अनि राजाको चित्त लास्टै दुख्छ, भन्छ यस्तो अनमोल बगैँचा म यो दाउरेलाई दिएको, दाउरेले त पुरै सकाइदियो, यति ठुलो सम्पत्तिको नाश गरिदियो, हे भगवान कसरी बचाउने होला, म यसलाई त आफ्नो जीवन स्वर्ग बनाउनको लागि यो बगैँचा दान गरेको। अनि दाउरेलाई भन्छ, यो तपाईँ के गर्नुभएको? महाराज, मेरो जिन्दगी त पहिला एकदम गरिबको थियो, केही पनि भइरहेको थिएन, तर तपाईँले जुन दिनदेखि यो बगैँचा मेरो नाममा गर्नुभयो नि, म यहाँबाट कोइला बनाएर बेचेर एकदम राम्रै आम्दानी गरिरहेको छु, एकदम राम्रो सुखी परिवार भइसकेको छ मेरो, छोराछोरीहरूलाई पनि स्कुल पढाइरहेको छु। अनि राजाले भन्छ, अब के गर्ने नगर्ने, राजाले एकछिन सोच्छ अनि एउटा सानो एउटा हाँगाको टुक्रा दाउरेलाई दिन्छ। अनि दाउरेलाई भन्छ, जाऊ यसलाई बजारमा छिट्टै बेचेर अनि मलाई आएर भन कतिमा बेच्यो। जब त्यो चन्दनको टुक्रा लिएर दाउरे बजारमा जान्छ अनि उसले भन्छ, मलाई यो बेच्नु छ। अनि कोइलाभन्दा कैयौँ गुणा धेरै मोलमा त्यो एउटा सानो हाँगाको टुक्रा बेच्छ। अनि त्यो बेला दिमाग खोल्छ, हे भगवान, यो मैले के गरेको, सारा सम्पत्तिलाई नाश गरिदियो, यो त यति महँगो बिक्ने काठ हो चन्दन त। अनि दाउरे दौडेर आउँछ अनि राजाको पाउमा ढोक्छन् अनि भन्छ, महाराज मबाट धेरै ठुलो गल्ती भयो, हजुरले मलाई हिराको खानी दिएको थियो, तर म फलाम सम्झेर यो बगैँचालाई नाश गर्दै थिएँ, हे भगवान मलाई माफ गर्नुहोस्, म अबदेखि यस्तो गर्दैन। यो चन्दनको बगैँचा राजाको होइन, यो चन्दनको बगैँचा तपाईँ र हाम्रो हो, हाम्रो शरीर हो। बडे भाग पावा मनुष्य तन पावा, यो धेरै ठुलो भाग्यको कुरा हो कि धेरै योनिहरू पार गरिसकेपछि हामी मानव जीवनको शरीर पाउँछौँ। अनि मानव जीवनमा हाम्रो यो शरीर अनमोल हुन्छ। यसमा हामी विकारको पदार्थ, विकारको टाइम, विकारको सङ्गतहरू गरेर आफ्नो अस्तित्वलाई नष्ट गरिरहेको छौँ। सो हामीले एकदम राम्रो सोचेर आफ्नो सोच सुन्दर बनाएर आफू जे बन्नु छ त्यो सङ्गतमा भर पर्छ। सङ्गतको चुनाव हो हाम्रो जिन्दगी। सो हामीले राम्रो सङ्गतमा लागेर राम्रो सोच निकालेर आफ्नो जिन्दगीलाई एकदम अनमोल बनाउन सकिन्छ, जसको मोल कसैले पनि चुकाउनेवाला छैन। यो कहानी कस्तो लाग्यो तपाईँ सपोर्टको लागि लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला, किनकि उहाँहरूले पनि खुसी हुन् अनि तपाईँ खुसीको हकदार बनुन्। अनि जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, बेल आइकनको बटनमा गएर अलमा क्लिक गर्नुहोला। यस्तोले के हुन्छ भने यस्तो यस्तो कहानी सबभन्दा पहिले तपाईँमा पुग्छ। Thank you for watching.